जिल्ला प्रशासन कार्यालयमा आउने गुनासाहरू, समस्याहरू र कार्यालयको तर्फबाट हामीले प्रदान गर्न सकिने सल्लाह र सुझावको लागि पनि हामीले यो टोल फ्री नम्बर 11 अङ्कको टोल फ्री नम्बर हामीले सञ्चालनमा ल्याएका छौँ। र यो चाहिँ अहिले हाम्रो पहिला चाहिँ 10 घन्टा बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म 10 घन्टा सञ्चालनमा आउनेछ। र यो सञ्चालनमा आइसकेपछि यसलाई हामीले थप परिमार्जन गर्ने, समय लम्बाउने र अरू के गर्न सक्छौँ हामी त्यसलाई पनि ध्यान दिएर आगामी दिनमा त्यो गर्नेछौँ। र यसबाट सेवाग्राहीले चाहिँ यो जुनसुकै आफूले बोकेको जुनसुकै सेवा प्रदायकको नम्बरबाट पनि यसमा टेलिफोन गर्न सक्नुहुनेछ। र यसमा तत्कालै हामीले टेलिफोन गर्दा तत्कालै भन्न सकिने कुराहरूलाई हाम्रो डेडिकेटेड कर्मचारीहरू खटाएका छौँ, उहाँहरूले समाधान गर्नुहुनेछ। केही समयपछि सोधेर सम्बन्धित फाँटमा शाखामा हामीलाई सोधेर त्यसपछि दिन सक्ने जवाफका कुराहरू चाहिँ उहाँहरूले पछाडि टेलिफोन नम्बरहरू राखेर पछाडि सेवाग्राहीलाई दिनुपर्नेछ। र शान्ति सुरक्षासँग सम्बन्धित आएका कुराहरू छन् भने तुरुन्त नै हामीले जिल्ला प्रहरीलाई समन्वय गर्न सक्छौँ र अर्को 100 नम्बरमा टेलिफोन गर्न भन्न सक्छौँ। विपदको लागि आएका कुराहरू डिओसीमा पनि सम्पर्क आइसकेकै हुन्छ, यसबाट पनि हामीले डिओसीकै भाइहरू हुनाले चाहिँ उहाँहरूले समन्वय गर्नुहुन्छ। र आएका चाहिँ गुनासा र उजुरीहरूलाई चाहिँ हामीले अभिलेखबद्ध पनि गर्ने र त्यसमा हामीले सेवाग्राहीहरूबाट आएका सुझावहरू अनुसार चाहिँ यसलाई परिमार्जन गर्दै जाने उद्देश्यले आजबाट हामीले यो टोल फ्री नम्बर सञ्चालनमा ल्याएको मैले जानकारी गराउँछु। एउटा कुरा त यसमा सेवाग्राहीले आफ्नो पैसा तिर्नु पर्दैन, यो एउटा कार्यालयकै जिम्मेवारीभित्र आउँछ। र अर्को चाहिँ सेवाग्राहीले कार्यालय समयभन्दा अगाडि पनि हामीले अहिले 8 बजीदेखि सञ्चालनमा ल्याएका छौँ, 8 बजेदेखि नै उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र बेलुका अहिले 6 बजेसम्म भनेर 10 घन्टा हामीले सम्पर्कमा राखेका छौँ भने अर्को कुरा के हुन्छ भन्दाखेरि सेवाग्राहीलाई कुन नम्बरमा फोन गर्ने, कहाँ गर्ने, कसैको फोन नउठ्ला, त्यो समस्या समाधान गर्नको लागि यो टेलिफोन छ भनेर सेवाग्राहीले थाहा पाइसकेपछि यसमा डायल गर्नुभयो भने चाहिँ भन्न सक्ने कुराहरू हाम्रो राखेको स्टाफहरूले भन्नुहुन्छ र अरूसँग समन्वय गर्ने कुराहरूलाई चाहिँ समन्वय गरिन्छ। यसको उद्देश्य चाहिँ सेवा अलिक जिल्ला प्रशासन कार्यालयको गुनासो र समस्याहरूलाई चाहिँ समयमै सम्बोधन गरेर सेवाग्राहीका समस्यालाई सम्बोधन गर्ने मुख्य उद्देश्य रहेको छ। टोल फ्री नम्बर चाहिँ यो 1810 यो कोड रहेछ अगाडिको 1810। त्यसपछि यसलाई हामीले सम्झन सजिलोको लागि 5000 अनि 377, यो पछाडिको 00377 जिल्लाको कोड भनेर मानिँदो रहेछ। यो हामीले 377 किन गर्यौँ भन्दा प्रमुख जिल्ला अधिकारीको 98 5 12 377 हुन्छ पछाडिको नम्बर। त्यसले गर्दा मैले सबै 77 राख्न खोजेको थिएँ तर सबै भएन। अगाडि चाहिँ 00377, यो 377 चाहिँ यता प्रजिएको पनि हुनाले चाहिँ यसरी राखिएको छ। यो 11 अङ्कको छ र सम्झिनलाई सजिलो चाहिँ 1810 यो कोड हो, 5377 भनेर सम्झिँदाखेरि पनि सजिलो हुन्छ। यो अहिले 11 अङ्कको।